हेड खेतालो भनेर त बालेनलाई चुनेका छौँ। ब्रेकिङ न्युज आइसक्यो, 13 गते रामनवमी सुरु आएर राजा आफैले यहाँ नारायणडीमा आफैले साँचो खोलेर भित्र छिरेर बसे भइहाल्यो नि। आजै बालेनले सल्लाहकारमा मलाई नियुक्ति गरे, प्रधानमन्त्रीको सल्लाहकारमा बोधराज न्यौपाने। मेरो फोन आयो, म उठेँ है। देखिस काङ्ग्रेस हाम्रो जित, देखिस एमाले हाम्रो जित। नाइ नास्ती गर्न पाइएन त्यहाँ। I love you कतिसम्म रहेछ भन्ने कुरो अब बुझ्यो नि। रामनवमीको दिन शपथ लिँदैछन्, देश राम राज्य हुन्छ। रवि लामिछाने स्वयंले त्यो राप्रपा भन्नेले त्यो प्रस्ताव राख्दाखेरि गाला फुट्ने गरी 3 चड्कन हान्नुपर्छ। 32 जना त वज्रस्वाट, त्यसमा 1 नम्बर खड्ग प्रसाद गिरी, 2 नम्बर जसले म बाटो बनाउँछु र पुल बनाउँछु भन्यो नि सांसद उठेर, त्यो मान्छे वडाध्यक्ष हो। हेर्नु ओली नै भए पनि वडाध्यक्ष सबै उसको हिजो त राज्य नै उसले जोडे पृथ्वीनारायण शाह। अबको 5 वर्षभित्र 57 पटक आफैले सुन्नुपर्छ। रवि लामिछाने स्वयंले महिनाको 1 गते हरेक दिन एकचोटि 20 मिनटको छ, त्यो सुनेर मात्रै हरेक महिना आफैले सुन्ने।
आफ्नो भाषण आफैसँग
त्यति भयो भने त बन त देश भनेको छु मैले। त्यो मुखा बिर्को लगाइदिइहाल, त्यसको त्यहाँ पारको ठोकिदिइ आशिकालाई साङ्लो लगाइहाल।
भावना मनमा राखेर आएका छन्।
पदभार नगरिकन हिजो गरेको कुरो सुदन गुरुङको पदभार भयो, अब सार्वजनिक व्यक्ति हो, निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेको छ कि छैन?
छ
निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेको छ, पदभार ग्रहण गरिसकेको छैन, शपथ खाएको छैन। अब ए म हो भनेर भ्याट भ्याट गर्न थालेर आशिका ती गर्न थाल्यो भने तिनका मुखा पार्को हान्नुपर्छ।
275 जना सांसदहरू जनताको काम गर्ने खेताला।
275 जना सांसद जनताका खेताला हुन्। आफ्नो जिम्मेवारी 5 वर्षसम्म नैतिक रूपमा इमान नबेची गर्न सके भने बल्ल माननीय, इमान्दारीपूर्वक पुरा गरे भने मान्ने। भोट हालेर काममा पठाएर तलब दिया हुनाले इस खेतालो। हाम्रो प्रतिनिधि भनेर पठाएको छ, प्रतिनिधि भने पछाडि त्यो एउटा पात्र नियुक्ति भयो, त्यो पात्रले गर्नुपर्ने काम विधान बमोजिम तोकिएको छ, उसले सो काम गर्न जाने हो र सो काममा गए बापत तपाईँले र मैले तिरेको करबाट तलब र भत्ता दिइन्छ। ज्याला दिए काम अराएर ज्याला दिइसके पछाडि त्यसलाई खेतालो नभने कसलाई भन्ने? ऐन नियम र कानुन बमोजिम नगर्नु भनेको काम गर्नु हुँदैन, अरू जे पनि गर्न पाइन्छ। सम्पूर्ण सांसदहरूलाई शपथ ग्रहणको लागि बोलाइन्छ। त्यो मिति नै 7 दिन तोकिया। पहिले बालेनलाई प्रधानमन्त्रीको संसदीय दलको नेता प्रधानमन्त्रीको रूपमा घोषणा गरे हुनाले पहिल्यै घोषणा गरेर भोटमा गइसकेका छ। संसदीय दलको नेता बनाइदिनु पर्ने मात्रै हो, उनीहरूले स्वीकारिसकेका छ। स्वीकारे हुनाले सर्वसम्मत हुन्छ, त्यही दिन गर्न भ्याइन्छ। प्रधानमन्त्री नियुक्ति गर्दा त साहित्य आयो नि। हामी त फुटबल हेर्न जाने खाले मान्छे पऱ्यौँ नि। फुटबल हेर्न गएको एउटा टिममा आयो, अर्को टिममा आइपुगेको छैन। अर्को टिम नआइपुगिकन अब फुटबल हेर्न सुरु गर्न पाइयो र हेर्न पाइयो र? 3 चड्कन लगायो हुन्छ यी जन्ते बाह्र खाने गाउँमा भोज भएका बेला।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आजको प्रमुख चर्चाको विषय अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, जसको नेतृत्व बालेन शाहले गर्दैछन् र ठ्याक्कै 13 गते रामनवमीका दिन बालेन शाहले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दैछन् देश र जनताका नाममा शपथ लिएर, र देशलाई चाहिएको सुशासन र भ्रष्टाचार मुक्त नेपाल बनाएर साँच्चै देशलाई एउटा राम राज्यको रूपमा लाने परिकल्पना सहित उनले शपथ गर्दैछन् भनेर चर्चा छ। के अब देश साँच्चै राम राज्यको बाटोमा जाला?
एकदम आज नेपाली काङ्ग्रेसले यतिकै बहुमत ल्याएको भए पनि जाने त्यही हो। आज नेकपा एमाले आएको भए पनि पुग्ने ठाउँ त्यही हो। त्यसमाथि त ती दुइटै नभएर तिनका सदस्यहरूलाई कारवाही गर्ने ठाउँमा नयाँ युवा आएका छन्, अनि किन जाँदैन? यिनीहरूले लिएर आएको मत सबैभन्दा अहिले हावामा उडेको पार्टी भनेको रासपा हो। हावामा समाउने हावामाथितिर पनि होइन, तल जरो पनि नभएको त्यो पार्टी हो रासोपा।
किन हावामा उडेको?
किनभने रासोपाको अहिले म तपाईँलाई कसरी भन्छु भनेदेखि भोट जनताले हालिदिएको छ, त्यो जनता रासोपाको सदस्य बनिसकेका छैन।
हाल्यौ।
जरो हो त, जरो हो होइन। अनि त्यसपछि गएर माथि हिजैदेखि राजनीति गरेर आएर जम्मै पोख्त हुँदै बसिया मान्छे हो माथि। अब मेरो एनालाइसिस कस्तो लाग्छ तपाईँलाई, हो कि होइन? अहिले म तपाईँलाई अरू ठुलो उदाहरण दिन्न क्या, काङ्ग्रेस यति गिर्दैन भन्ने थियो, मैले त्यो वातावरण देखेरै भने हो, मैले समाजभित्र भएको वातावरण देखेर भने हो। राजीव खत्री हिजो बिहान भक्तपुरका जनतालाई धन्यवाद ज्ञापन गर्न गएका थिए। धन्यवाद ज्ञापन गर्न गए, गट्ठाघरको चोकमा 30 देखि 35 जना जम्मा भए, 30 देखि 35 जना जम्मा थिए त्यहाँ। म चिया खान निस्किएको, श्रीमती पनि फुत्त निस्किछन्, उसको साथीले बोलाएर, अनि राजीव आउने रे भने पछाडि त्यहाँ अल्मल्ले आइपुग्ने बेला भयो भयो भन्न थाल्यो कि। अनि मैले सर्र मान्छे हेरेँ, त्यो 35 40 30-35 जना मान्छे थिए नि, 25 जना मान्छे राजीवलाई गठाघरबाट भोट हाले मान्छे होइन। 10 देखि 12 जना जति दोलखाका थिए, दोलखाका त्यही पसल गरेर बस्नेहरू र त्यहाँ आएका दोलखामा भोट चाहिँ घन्टीमा हाले हुन् है तिनीहरूले। फेरि भोट चाहिँ घन्टीमा हाल्या, तर दोलखाको जगदीशको भाइ जगदीशलाई हाल्या, भाइ जगदीश हो कि दाइ जगदीश हो, जगदीशको भाइलाई हाल्या, कुटुम्बलाई हाल्या, जगदीश खरेल अर्को जगदीश खरेललाई हाल्या होइन, दोस्रो जगदीश खरेललाई भोट हाल्ने मान्छेहरू थिए 12-14 जना। हामी काभ्रेका 5-7 जना थियौँ, काभ्रेमा मतदाता भएका ती 8-10 जना थियौँ, हेर्नुहोस् है त्यहाँ। अनि 2-4 जना मान्छे अरू निस्किएका थिए। अब ती कसैले पनि राजीवलाई भोट हाले होइन, केही मात्रामा थिए त्यहाँ भोट हालेका, उसलाई राजीवलाई नै भोट हालेका, एक के मान्छे नभएको होइन, त्यो खाली ठाउँ थिएन, भोट हाल्ने नि थिए। अनि मैले यो कुरो किन गरेँ भने नि, गटाघरको वडा नम्बर 3 मा जगदीश खरेल जाँदा त्यहाँ मान्छे 40-50 जना मान्छे छैनन् धन्यवाद लिनलाई। भोट आएको कति थाहा छ? नेपाली काङ्ग्रेसलाई 2700 भोट आउँदाखेरि आउने ठाउँ त्यो वडा क्या, 2700 भोट नेपाली काङ्ग्रेसलाई परेर बाँकी अर्कोलाई जाने ठाउँमा 2538 भोट राजीवलाई खसेर 225 भोट काङ्ग्रेसलाई गएको ठाउँ वडा भोट कति रे? 2538 भोट राजीवलाई होइन, 225 काङ्ग्रेसलाई
भनेको गठाघरमा रुखमुनि बसेर घन्टी बजाएछन् जनताले।
पाउनुहोस् है गएको ठाउँ। अब धन्यवाद दिन जाँदाखेरि 38 जना मान्छे जम्मा भए, 2500 भोट हाल्ने मान्छे खोइ धन्यवाद लिने बेलाको कम्तीमा आफूले भोट हाले मान्छे जिते पछाडि त्यहाँ धन्यवाद दिन्छु भनेर आउँदाखेरि बाहिर निस्केर ओहो मान्यज्यू भन्नु पर्दैन, जितिसके मान्नेलाई कोही पनि गएन, त्यहाँ थिएन होइन।
किन गएनन् त्यसो भने जनता किन गएनन्?
अनि एकछिन गफ गरियो, भक्तपुरको खेतालो पनि आइपुग्नु भएछ भने मैले होइन, म त खेतालो हो, मान्य उनलाई 5 वर्ष काम गर्नुपर्छ।
खेतालो भनिदिनु भयो राजीव खत्रीलाई।
हामीले ठाडै मानिने दिँदैन क्या, अब दिँदैन। तपाईँहरू पनि नभन्नु होला कार्यक्रममा गए पछाडि राजीवजी भनेर भन्नु होला, बरु सभासदज्यू भन्नु होला होइन। माननीय भन्ने शब्द प्रयोग गर्न पाइने छैन है। माननीय त्यो दिन हुन्छ जुन दिन मान्न योग्य काम गर्छ। यिनले त पोर्टफोलियोको निम्ति तपाईँ जागिर खानुहुन्छ भने भन्नुहोस् है, फेरि जागिर खाएको छ भने त्यो पोर्टफोलियो अन्तर्गत पर्छ, त्यो मातहतकोले त गर्नुपर्छ, त्यो गर्नुहोस्। तर तपाईँ आम जनता बनेर जानुहुन्छ भनेदेखि मान्य नभन्नुहोस्। तपाईँको भोटले तपाईँले नभ्याउने काम तैँले गएर गर्दै भनेर पठाएको प्रतिनिधि हो है। व्याकरण हेरे पनि हुन्छ, के त्यो शब्दकोश हेरे नि हुन्छ। प्रतिनिधि भनिएको छ, प्रतिनिधि कसको?
जनताको
आफू जान नपाए पछाडि खटाएको मान्छे होइन। आफू जान नपाएर खटाएको मान्छेलाई के भनिन्छ? जनताले बुझ्ने शब्द प्रयोग गर्नु न, खेतालो। के गर्ने खेतालो? गर्ने चाहिँ कामको खेतालो, मेरो ड्याङ उठाइदिने खेतालो होइन, मलाई औषधि गरिदिने खेतालो होइन।
जनताको काम गर्ने खेतालो
हाम्रो सामूहिक रूपबाट राज्यको व्यवस्थापन गर्ने ठाउँमा
भनेको तपाईँको बुझाइमा 182 जना गन्तीका सांसदहरू देश बनाउनका लागि
185 होइन, 275, 185 काम मात्र लिनु पाउनुहुन्छ, अर्को चाहिँ जितेर आएको होइन, ऊ पनि खेतालै हो नि त।
275 जना सांसदहरू जनताको काम गर्ने खेताला, देश बनाउने खेताला।
275 जना सांसद जनताका खेताला हुन्, खेताला हुन्। यी खेतालाहरूले आफ्नो जिम्मेवारी 5 वर्षसम्म नैतिक रूपमा इमान नबेची गर्न सके भने बल्ल माननीय मान्नयोग्य काम गरे नि त। जिम्मेवारी जे दिए त्यो इमान्दारीपूर्वक पुरा गरे भने मान्ने, अब मान्ने तिनलाई
त्यसैले बालेन्द्र शाहलाई प्रधानमन्त्री भएपछि सम्मानीय भन्ने कि नभन्ने त?
नभन्ने अहिले होइन। त्यो भन्छन् भनेदेखि त्यो सल्युट हान्नलाई जारी खाएको मान्छे हुन्छ नि मातहत मुनतिरको, उसले भन्नुहोस्, तपाईँको र मेरोलाई भन्नु पर्दैन, तपाईँले र मैले भन्नु परेन। तर एउटा कुरो के छ भने नीति र निर्माण, नीति र नियम लिएर आउने भए पछाडि उसले लिएर आएको नीति नियम तपाईँले र मैले मान्नै पर्छ है फेरि, नत्र समाज भड्किन्छ नि त।
हो।
हो, त्यो मान्न पर्ने निर्णय लिएर आएको हदसम्म मान्य हुन् है फेरि। जस्तो सर्वोच्च अदालतका न्यायाधीशहरूलाई के भन्छौँ हामी? माननीय भन्छौँ होइन, मान्य न्यायाधीश भन्छौँ नि त। त्यो उनीहरूबाट आएको आदेश मान्नै पर्ने भएको हुनाले मान्ने क्या, बुझ्नु भने मान्नै पर्यो नि त,
संसदहरूले बनाएको नीति नियम कानुन जनताले मान्नुपर्छ।
त्यो मान्नुपर्छ। त्यो मान्ने हकमा त्यो कानुन बनाएसम्म मान्नु पर्यो। त्यही भएर मैले 5 वर्ष पछाडि कार्य सम्पादन गरेर बाहिर निस्के पछाडि मान्ने भन्नुपर्छ भन्दैछु नि त म। उनीहरूले बनाएको नीति नियम अन्तर्गत हामीले मानेर काम गरिदिएपछि जनताले गरे पछाडि समाजको ठाउँमा रहन्छ नि, त्यो अवस्थामा मान्ने। तर now days vote हालेर काममा पठाएर तलब दिया हुनाले इस खेतालो खर्च दिएको छ कि छैन?
दिएको छ तलब भत्ता सबै पाएको।
तलब भत्ता सुविधा जम्मै दिएछ। अनि के भनेर पठाएको छ? हाम्रो प्रतिनिधि भनेर पठाएको छ।
जनताको प्रतिनिधि, जनप्रतिनिधि।
प्रतिनिधि हाम्रो जनताको भनेपछि हाम्रो भने पछाडि भइहाल्यो, हाम्रो प्रतिनिधि भनेर पठाएको छ। प्रतिनिधि भने पछाडि त्यो एउटा पात्र नियुक्ति भयो, त्यो पात्रले गर्नुपर्ने काम विधान बमोजिम तोकिएको छ, उसले सो काम गर्न जाने हो र सो काममा गए बापत उसलाई तपाईँले र मैले तिरेको करबाट तलब र भत्ता दिइन्छ भने पछाडि ज्याला दिए, काम अराएर ज्याला दिइसके पछाडि त्यसलाई खेतालो नभने कसलाई भन्ने? जनताको खेतालो है, फेरि व्यक्तिगत मेरो खेतालो होइन, जनताको खेतालो। जबसम्म इन्डिभिजुअल्ली म सार्वभौम सत्ता जनताको रूपमा रहन्छु अनि मैले खेतालो भन्न पाउनुपर्छ होइन भन्नै पर्छ। अब आम जनताले पनि यही सम्झेर भन्नुहोस्, भन्ने नै त्यही हो। अनि मैले राजीवसँग भने किन यो भन्या भनेर फेरि रिसाउने होला नि। हिजो टेलिभिजनबाट त होइन एउटा राजा हटाएर गाउँ टोलै पछि छोटे राजा निस्क्यो भने छ, अरूले जित्दाखेरि चाहिँ छोटे राजा हो नि, राजीवले जिते पछाडि चाहिँ छोटे राजा बन्न पाइन्छ?
उत्तर के आयो राजीवबाट?
राजीव होइन दाइ, हामी प्रतिनिधिको रूपमै बस्छौँ भने त मलाई 3वटा नेता मन पर्थ्यो कि मन परेको छ, अहिले बोलेकोमा मन परे मलाई 3जनाको, अरू त धेरै नै होलान्, अरू पनि मैले नसुन्या हुनसक्छ होइन।
को को हुन्?
32जना त वज्र स्वाट ती जम्मै ती त्यो के ओडाध्यक्ष नि नसुहाउने भनिदिएको छु मैले, ती उम्मेदवार उठेकै होइनन्। त्यसमा 1 नम्बर खड्गप्रसाद गिरी, 2 नम्बर टिके महत भनेको छु। जसले म बाटो बनाउँछु र पुल बनाउँछु भन नि सांसद उठेर, त्यो मान्छे वडाध्यक्ष हो। हेर्नुहोस्, ओली नै भए पनि वडाध्यक्ष, मैले विकास गरे भन्यो होइन, विकासको काम जिम्मा दिएको छ निकाय सम्बन्धितलाई। जाने विधायक उठ्या, विधायक उठेकोमा अब स्वर्णिम वाइलेको मलाई मन परेको शब्द के थियो? तनहुमा गएर उसले एक ठाउँको मैले मेरा काना झड्को परिहाल्यो, म तपाईँहरूको नियम कानुन बनाउनलाई तपाईँहरूको भोट बोकेर काठमाडौँ गएको सभासद, म त्यो काममा गएको हुनाले दिनौँ तपाईँहरूको काममा आउन भ्याउँदिनँ, आएन भनेर म तपाईँहरूको दैनिक काम गर्ने भनेदेखि त यतैतिर आएर उठिहाल्थेँ नि, सांसद उठेर आएर यहाँ आइन्छ, त्यो गर्नु भएन। तर तपाईँहरूले दिए जिम्मेवारी मैले माथि बसेर गरेँ कि गरिनँ त्यो चाहिँ भन्नुहोस् न भनेको छ कि वास्तविक काम त्यो हो नि, हो यो सभासदले बोल्ने कुरो भनेर मैले उसलाई मान्छु। अर्को, राजीव खत्रीले भक्तपुरमा कुन ठाउँमा सम्बोधन गरे मलाई थाहा छैन हेर्नुहोस्, तर उसले सम्बोधन गर्दा के भनेको थियो भने भक्तपुरका विकास निर्माणका कामहरू भने यी अटोमेटिकल्ली आफै हुन्छन्, त्यसका विभिन्न निकायहरू छन्, राज्यमा तपाईँहरूले तिरेको कर छ, सही सदुपयोग कसरी गराउने, त्यसलाई छिटो चाँडो गराउने कसरी, त्यो विधि विधानको लागि मलाई भोट चाहियो भनेको छ। भयो, त्यसकै निम्ति दिए होइन त भोट,
कुरो त मिठो गरे।
मिठो हो र हो नै त्यही त। दोस्रो, मैले राजीवलाई त्यही भने, मैले 2जना मान्छे 3जना भनेको छु। अर्को, सदन पङ्ग्रा लिन सक्छ, सदनमा विधि र विधानका कुराहरूलाई दायाँ बायाँ हुन सक्छ, त्यसकारण हामीहरू बाहिरबाट भने पनि केही व्यक्तिहरू सदन जानु जरुरी छ, सदनको मर्यादा राख्नुपर्छ, सदनको काम कर्तव्य र अधिकारलाई बुझ्ने मान्छेहरू केही हदसम्म भित्र जानुपर्छ, त्यसको लागि मेरो उम्मेदवारी हो है। युवराज सङ्ग्रौलाले भनेको छ, युवराज सङ्ग्रौलाले यो शब्द बोलेको मेरो कानमा परेको छ हो। त्यसकारण यिनलाई सभासदका निम्ति यिनीहरू भोट माग्न गएका हुन्। भलै युवराजले सङ्ग्रौला जितेर आएनन्, धेरै भोट पाएनन्, केही भएन, त्यो म ऊ भएन, तर हाम्रो स्वर्णिम वाग्ले र राजीव खत्री त आए। मलाई चाहिएका यसै गरी बोल्ने सभासद पो चाहिने त। बाटो बनाउँछु, तेरो घरको पुल हाल्छु, त्यो बालनका घरमा जाने पुल मैले बनाइदिए, यत्रो बजेट मैले हालेँ, चितवनको विकास मैले गरेँ। यी सब स्थानीय पालिकाको उम्मेदवारको लागि लायक व्यक्तिहरू हेर्नुहोस् है।
तर बोधराज सर, रासोपाबाट जितेर आएका 182 जना सांसदलाई कभरअप गर्ने गरेको भाषण रवि लामिछानेले प्रशिक्षण कार्यक्रमको अन्तिम समयमा गरेका छन्। हिजो तपाईँ अभियन्ता हुनुहुन्थ्यो, हिजो तपाईँ एउटा नेता हुनुहुन्थ्यो अथवा एउटा के हुनुहुन्थ्यो, तर भोलिको दिनमा तपाईँ सांसद हो, तपाईँलाई अभियन्ता बन्न मन छ, अरू केही बन्न मन छ भने तपाईँलाई बाटो खुल्ला छ भनेका छन्। सबैको कभरअप भएन।
एकदम होइन, त्यो त मैले त्यो रविको त्यो बोलीलाई राज्य सञ्चालनका यति शब्दले राज्य सम्पन्न हुँदैन, यो नै सर्वैसर्वा होइन। तर के चाहिँ भन्छु भने रवि लामिछानेले त्यो भाषण मसँग पनि छ यहाँ मोबाइलमा। रवि लामिछानेले चाहिँ छुट्टै लिएर गएर अबको 5 वर्षभित्र 57 पटक आफैले सुन्नुपर्छ, अर्काले होइन। रवि लामिछाने स्वयंले महिनाको 1 गते हरेक दिन एकचोटि 20 मिनटको छ, त्यो सुनेर मात्रै हरेक महिना
आफ्नो भाषण आफै
आफैले सुन्ने। त्यति भयो भने त बन त देश भनेको छु मैले। त्यसा विधि पद्धति होइन, अर्कालाई रिस नगर्ने, दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, जिम्मेवारी वहन गर्ने, जिम्मेवारीभन्दा बाहिर गएर नगर्ने, सबै कुरा, अर्कालाई गाली नगर्ने, ए होइन, प्रतिशोध कसैलाई प्रतिशोध लिने होइन, हामीले समग्र राज्यको नेतृत्व लिएर उद्देश्य प्राप्तिका निम्ति अगाडि बढ्ने।
गाली कसैलाई नगर्नुहोस् भनेका छन्।
सारांश यति होइन त्यो शब्द रवि लामिछानेको।
हो।
त्यसमा भने तपाईँलाई मन परेको छैन। रवि लामिछाने स्वयंले 57 पटक सुन्नु पर्यो। 57 पटक भनेको 5 वर्ष कार्यकालमा 3 महिना खेर गयो, गइहाल्यो, सकिगयो, 3 महिना सकियो नि त।
सक्यो।
किन सकियो भनेदेखि चुनाव भएको 1 महिना अहिले गयो
पछि 2 महिना जान्छ अर्को चुनाव हुनुभन्दा अगाडि।
होइन, चुनाव हुनुभन्दा 2 महिना अगाडि नै छोडेर हिँड्नु परिहाल्छ नि होइन, राजीनामा दिनुपर्छ। त्यो 3 महिना कटाएर 57 पटक भनेको छु, एक पटक सुनिसक्यो, बाँकी रहेको 56 पटक रवि स्वयंले सुने पुग्छ होइन। ऊ त नेतृत्व हो नि त, उसले सुने आफैलाई थाहा छ नि त, गर्नुपर्छ। मैले त्यसलाई स्ट्रेस दिएर यसरी भनेको छु होइन। त्यो अति उत्तम हो, उत्तम हो, किनभने जिम्मेवारी लिइसके पछाडि हिजोको अभियन्ता जस्तो आज मैले तपाईँहरूले युट्युबमा बोलाउनुहुन्छ नि, मैले इच्छा लाग्यो बोल्दै गएँ, पायो क्या, पायो। किन पाएन? मैले अब अन्टसन्ट बोलेँ, गाली गलौज गरेँ, भ्रष्टाचार गर्नेहरूलाई नराम्रो गर्नेहरूलाई कराएँ।
अधिकार पनि हो नि।
सुन्नुहोस् है, एक कराउने कुरो नि रह्यो, दोस्रो यो शब्द प्रयोग गरेर म जनतालाई जे चित्त बुझ्छ त्यो बोल्या हुनाले जनताको माझमा चिनिने त भएँ नि। तर यही बिचमा मलाई काहीँ कतैबाट सार्वजनिक पद धारण गर्ने अवसर मिलेर आयो भने लिएको भोलिपल्टदेखि मैले एक इन्च पनि दायाँ बायाँ जानु हुँदैन, जहाँ मलाई दिएको जिम्मेवारीभन्दा बाहिर गएर बोल्न पाइँदैन र मिल्दैन, मैले बोल्नु हुँदैन, बोल्यो भने छोडेर हिँड्नुपर्छ, सबै हुन्छ।
आफ्नै नियम हुन्छन्, विधान हुन्छन्, कानुन हुन्छन्।
यो किन मैले भनिरहेको छु भनेदेखि हाम्रो नेपाल अधिराज्यको संविधानले के भन्छ भने कुनै पनि राष्ट्रसेवक कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिले ऐन नियम र कानुनमा भएदेखि भन्दा बाहिर गएर कुनै पनि काम गर्नु हुँदैन। जस्तो स्थानीय पालिकाको मेयरले शुद्ध कुनै रकम पैसा हाल्नु पर्यो, बाढी पीडित भयो नि त, पीडित भयो, कसैलाई पहिरो गयो, तत्काल मान्छेलाई राहत दिनुपर्छ नि त। त्यो राहत दिने पैसा त पैसा छ, अनि पीडितलाई राहत दिया, गलत काम हो र त्यो?
होइन।
तर त्यो मेयरले सिधै राहत दिया भनेर दिन पाइँदैन, उसले बोर्डमा राखेर त्यसबाट पास गराउनु पर्छ,
बोर्ड मिटिङबाट पारित गराउनु पर्छ, निर्णय गराउनु पर्छ,
पारित गराउनुपर्छ। पहिला दिन पाए दियो भने पनि पछाडि भए पनि पारित निर्णय गराउनु पर्यो।
निर्णय गराउनु।
यो चाहिँ हामीले यो विपदमा पर्या हुनाले उक्त दिन भएको खर्च नगरपालिकाले बिहोर्ने होइन, पहिला लगेको पैसालाई पेस्की देखाउने र पछाडि फरफारक गराउने, निर्णयसहित फरफारक गराउने भने पछाडि पद भनेको त्यो हो, विधिको शासन चलाउने भनेको त्यो हो। त्यही भएर मैले हिजो बोलेको कुरामा अब मलाई रासोपाले गाली गर्छ होला, सुदन गुरुङले के नचाहिँदो बोलेको छ र भनेर, त्यो मुखा बिर्को लगाइदिइहाल, त्यसको त्यहाँ पारको ठोकिदिइहाल भनेर भनेको छु मैले।
किन? ऊ त हुटहुटी बोकेर आएका हुन् हिजोका दिनमा।
हुँदैन, त्यही हुटुटी बोक्या हुनाले त पारको ठोक भने नि म।
देश बनाउनु पर्छ भन्ने भावना मनमा राखेर आएका छन्।
आशिकालाई साङ्लो लगाइहाल, रासोपाले आशिकालाई साङ्लो लगाइहाल। किनभने फेरि किनभने छ नि त मेरो, जब निर्वाचन आयोगबाट प्रमाणपत्र तपाईँ निर्वाचित हुनुभयो भनेर दिइसके पछाडि त्यो सार्वजनिक पद भयो
भयो।
भयो होइन। अब धादिङको खेतालो आशिका, गोर्खाको खेतालो सुदन गुरुङ भइसक्यो।
गोर्खाको खेतालो।
अब उसलाई सभासद भएर के के गर्ने भन्ने कुराको उसको काम, कर्तव्य, अधिकार, नीति नियम जम्मै तोकिया छ। उसले के के काम कति कति गर्ने भनेर उसको अधिकार, क्षेत्राधिकार सहित जम्मै तोकिया छ होइन।
संसदीय नियमावली छ।
नियमावली, संसदीय नियमावली, संसदले गर्नुपर्ने काम, कर्तव्य, अधिकारहरू सबै लेखिदिया छ नि। लेखेको भन्दा बाहिर तलमाथि एक इन्ची पनि गर्न पाइँदैन, तब मात्रै विधिको शासन हुन्छ होइन। देशको समस्या उठाउने व्यक्ति नै उही हो, काम कर्तव्यमै तोकिया छ। ऊ नउठाउने भन्न खोजे होइन, उठाउने उसलाई प्लेटफर्म दिया छ हो।
जे बोल्ने संसदमा बोल्ने।
पख्नुहोस्, संसद मात्रै होइन, बाहिर बोल्न पनि पाइयो होला एउटा, दोस्रो। तर त्यो चिज बोल्नलाई के गर्नुपर्छ? शपथ खानुपर्छ, पदबहाल गर्नुपर्छ क्या। पदभार नगरिकन हिजो गरेको कुरो सुदन गुरुङको पदभार भयो। अब सार्वजनिक व्यक्ति हो, निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेको छ कि छैन?
छ।
निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेको छ, पदभार ग्रहण गरिसकेको छैन, शपथ खाएको छैन। अब ए म हो भनेर भ्याट भ्याट गर्न थालेर आशिका ती गर्न थाल्यो भने तिनका मुखा पार्को हान्नुपर्छ
पद तथा गोपनीयताको शपथ लिएको छैन, नलिन्जेलसम्म जे पनि बोल्न पाइन्छ भनेर बोलेका हुन्।
हो। पदभारमा गइसकेपछि पनि के भन्छ भने नि, कुनै पनि राष्ट्र सेवक कर्मचारी र सार्वजनिक पद धारण गरेको व्यक्तिले ऐन नियम र कानुनले तोके बमोजिम मात्र गर्नुपर्नेछ। हेर्नुहोस् है, ऐन नियम र कानुनले तोके बमोजिम मात्र गर्नुपर्नेछ। तर आम जनतालाई चाहिँ के हुन्छ थाहा छ? ऐन नियम र कानुन बमोजिम नगर्नु भनेको काम गर्नु हुँदैन, अरू जे पनि गर्न पाइन्छ। जस्तो तपाईँ आजै, अब म झोकचलो एकचोटि टेलिफोन आयो अहिले अन्तर्वार्ता लिँदा लिँदै, सर अब आजबाट मलाई अन्तर्वार्ता, मेरो फोन आयो म उठेँ है भनेर जुरुको फोन काट्दै उठ्न पाउनुभयो तपाईँ, पाइहाल्नुभयो तपाईँले होइन? तपाईँले त्यो पाउनुभयो र तपाईँले अहिले ल टिकट दुईवटा काट्दै भनेर सुर्र गएर त्यो एयरपोर्टमा गएर टिकट, प्लेनको टिकट चढेर 7 दिन गोवा घुमेर 9 दिनका दिन फर्किनुहोस् यहाँ, मतलब फरक परेन, केही फरक पर्दैन, पाउनुभयो तपाईँले। कसैसँग बिदा स्वीकृत लिन के गर्नु नि पर्दैन, पर्छ।
पर्दैन।
तर सुदन गुरुङले अहिले ऊ त्यो खासाको पारिपट्टिको पुल तर्न, महाकालीको त्यो शारदा ब्यारेजको त्यो छ नि त्यो पुल तर्न, वीरगन्जको त्यो हाम्रो गेट छ नि इन्डिया गेट रक्सोल नाकाको, त्यो नाकाको 10 गजा पार गर्न स्वीकृति लिनुपर्छ।
रक्सोल नाका।
बुझ्नुभयो नि? स्वीकृति लिनुपर्छ नि। तपाईँलाई पर्दैन, उसलाई पर्छ नि। त्यतिकै गयो भने उसको पद त्यही आधारमा खारेज गर्न पाइयो। मुद्दा हालेर भने पनि खारेज गर्न पाइन्छ।
पद सङ्कटमा पुग्छ।
मुद्दा हालेर हाल्दाखेरि मुद्दा हालेर प्रमाणित भएमा पदै खारेज हुन्छ। अब बुझ्नुभयो नि त कतिसम्म रहेछ भन्ने कुरो अब बुझ्यो नि। भने पछाडि हिजो गएर एयरपोर्टमा जाने, त्यहाँ गएर मलाई जनता छोराले यत्रो दुःख परेको छन्, गाउँले छोराले त के भन्छन् भोट माग्न जाँदाखेरि, हाम्रो गाउँमा आउने बाटो जसले हालिदिन्छ त्यसैलाई भन्छन्, जसले हामीलाई पूर्जा दिन्छ त्यसलाई भोट हाल्छु भन्छ। उसले त आफ्नो समस्या भन्छ।
तर आफ्नो काम कर्तव्य र अधिकार कति हो भन्ने बुझ्नु पर्यो।
सांसदले त त्यो बुझ्नुपर्छ, काम कर्तव्य अधिकार बुझ्नुपर्छ। जस्तो आम जनताहरूलाई उनीहरूको पीडा कति हुन्छ, सबैका आफआफ्ना ठाउँका आफआफ्ना पीडाहरू हुन्छन्, हुन्छ नि हुँदैन?
हुन्छ हुन्छ।
आफ्ना आफ्ना पीडाहरू हुन्छन्। ती पीडाहरू उनीहरूले त को मान्छे ठुलो भने पछाडि उसैलाई राख्ने त हो नि, हो। त्यो राख्दाखेरि उनीहरूले ठुलोलाई राख्ने भए। हिजो हाम्रो परिपाटी के थियो भने हाम्रा बाबुबाजेका पालादेखि नै शासकहरू राजाहरू हुन्थे। राजाले दयामा दिए पछाडि राजाले दिया खास्ना थाप्नु भन्छन् भनेर भन्ने चलनबाट हुर्केर आएका हामी।
हो।
तर हामीले त अहिले त राजा छैनन्, हामीले त राजा पठाएको होइन, हामीले त राष्ट्रिय हेड खेतालो भनेर त बालेनलाई चुनेका छौँ। राष्ट्रिय हेड खेतालो हो नि त, अर्थ पो प्रधानमन्त्री त। प्रजातान्त्रिक लोकतन्त्रमा के भन्या, नेपाली जनताबाट निर्वाचित प्रधानमन्त्री हो, कुनै विरासतबाट आएको होइन नि,
होइन।
हो।
ए
विरासतबाट आएको चाहिँ सबै उसको हिजो त राज्य नै उसले जोड्या भने, पृथ्वीनारायण शाहले जोड्यो भने उनीहरूको भए
बालेन्द्र शाह भनेको नेपाली जनताको हेड खेतालो।
हेड खेतालो हुन्। किनभने हाम्रो देशको राज्य सञ्चालन गर्ने काम हामीले प्रजातान्त्रिक सिस्टमले जनताहरूले नै चलाउने हो यो देश, होइन। यो देश जनताबाट जनतालाई, जनताद्वारा जनतैबाट सञ्चालन गर्नेलाई के भनियो? For the people, by the people, to the people भनेर भन्यौँ नि हामीले।
To the people.
जनताद्वारा जनताले नै जनताले माथि नै शासन गर्ने भने पछाडि जनताद्वारा भन्ने शब्द छ। जनताद्वारा भन्ने, जनताद्वारा भएको हुनाले जनताद्वारा हामीले प्रतिनिधि छाने, ताकि यो 5 वर्ष लौ बालेन यो देशको रेखदेख गर, यसका ऐन नियम कानुन बमोजिम यो राज्यलाई सञ्चालन गर्दै लिएर जाऊ। सोको लागि जनताको तर्फबाट पठाइएको प्रतिनिधि
आजको दिनमा भन्दा राम राज्य बनाइदेऊ।
हो। जब यो देशको जे छ चलाऊ, तिमीले देश चलाऊ, कति वर्ष? तिमीलाई 5 वर्ष मात्रै है, तिमी 5 वर्ष।
अहिलेको लागि त 5 वर्ष।
अनि त्यो हुँदाखेरि चाहिँ तिमीले त्यो चलाउँदै गर्दाखेरि तिमीलाई धेरै ठाउँ दौडिनु पर्छ, हाम्रो जस्तो होइन, नगई हुँदैन, अनिवार्य तिमीले पुग्नै पर्छ भन्ने ठाउँमा। त्यसको लागि तिमी गाडी चढेर जाऊ, तिमीलाई गाडीको सुविधा दिने। गाडी त्यतिकै चल्दैन, डिजेल पेट्रोल के के चाहिन्छ, मोबिल सबिल ड्राइभर कति चाहिन्छ त्यो पनि राख, तोकिदिएको छ नि त, होइन?
छ।
कानुन बमोजिम तोकिया छ। अनि तिम्रो पनि बालबच्चा हुन्छन्, यताउति हुन्छन्, तिमीलाई नि खानुपर्छ, त्यो तलब भत्ताको रूपमा त्यो पनि लिय। यदि तिमीले यो देशबाट बाहिर गएर हाम्रो लागि केही कुरा गर्नु छ भने त्यो दिन सिधै जानु पर्दैन है। दिनको $250 दरले भत्ता बलीमा हाले लाग्या खर्च हाम्रो, 250 का दरले भत्ता तिमी आफै खाऊ, र उतापट्टि जाँदाखेरि जाँदा आउँदा लाग्या खर्च हाम्रो हो।
हो।
अब यो जम्मै खर्च दिएर पठाए पछाडि योभन्दा हेड खेतालो को? मैले यो खेतालो भन्ने शब्द झारेर भन्नुपर्नुको कारण के छ भने हामीले हाम्रा प्रतिनिधिहरूलाई चुनाव जितेर जाने बित्तिकै राजा भए, नेता भए, महाराज भए भन्ने, र अब गाउँमा जाँदाखेरि माला फुल माला लिएर गएर दही चिनी चिउरा खुवाएको छ है, माला लाएको छ, त्यो यो वाहियात काम गर्ने मान्छेहरूको लागि सम्झाएको मैले, होइन? त्यो सम्झाएको, त्यो वाहियात गरेर बस्ने होइन, होइन?
तर बोधराज सर, हरेक पटक चुनावमा सांसदहरूले जितिसके पछाडि अथवा विधायकहरूले जितिसके पछाडि विजय उत्सवहरू मनाएको देखिन्थ्यो, तर यो पटक अलिकति फरक भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जितिसके पछाडि छिटफुट बाहेक कसैले पनि विजय उत्सव मनाएनन्, बालेन शाह स्वयंले पनि मनाएनन् र एउटा रामनवमीको दिन नै उनले चाहिँ शपथ लिने एउटा आकाङ्क्षा व्यक्त गरेका छन्। यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
यो त हाम्रो यो दुईटालाई कुराहरू हेर्नुहोस् है। एउटा कुरो विजय जुलुस मनाउनलाई रासोपाले पहिलो पटक यसले हिजोका गतिविधिहरूको विरोध गर्दै हामी चाहिँ फरक हौँ भनेर भन्दै गरे हुँदाखेरि फरक त गर्नै पर्यो नि त, फरक त केही गर्नै पर्यो नि त, होइन? यिनीहरू फरक भनुन् भनेर प्रमाणित देखाउनलाई केही हदसम्मका बालनले देखाएका क्रियाकलापहरूले यी फरक हुन् है भनेर देखिन्छ। किन देखिन्छ भने हिजोका नेताहरूले ठुला ठुला आमसभा गरेर घन्टौँ घन्टौँ भाषण गर्थे,
बालेन शाहले जम्मा 27 मिनट गरे।
होइन होइन? अब नबोलिकन बेकार किन गराउने? यो एउटा फरक त देखियो, मत पनि धेरै बटुलियो, होइन? यो सधैँ यस्ता संयोगहरू लाग्दैनन्, एकचोटिलाई यसले बहुत राम्रो काम गर्यो। एक। दोस्रो, यसपालि रासोपाले विजय जुलुस नदेखाउने हिजोको परिपाटीको विरुद्धमा गरे जस्तो त्यही गर्ने हो भनेदेखि हामी उनीहरू र हामीमा के फरक भन्ने सन्देश दिनका निम्ति हामीले नगर्ने भनेर बालेन शाहको एउटै स्ट्याटसले काम गरेको छ। मैले त्यसलाई भन्छु नेतृत्व। नेता भनेको त्यो हुनुपर्छ जसको एउटा शब्दले आम जनतामा सर्लक्कै परिवर्तन हुनुपर्छ। जस्तो 24 गते र जे हुनु भइगयो, सार्वजनिक सम्पत्ति हाम्रै हो, त्यति चाहिँ त्यसलाई तोडफोड नगर्नुहोस् है, सकेसम्म तपाईँहरू आफै मिलेर भयो भने जोगाउनुहोस् टोल टोलवासीको भनेर एउटा दुईवटा त्यस्तो हैसियत भएको मान्छेले तपाईँको बिहानै समाचारहरूमा टेलिभिजनमा गएर त्यो तोडफोड हुँदाखेरि त्यो नगर्नुहोस् है भनेर आग्रह गर्दाखेरि भनेको मान्ने जनताले होइन, उसको कुरो पत्याउने मान्छे थियो भने नि सायद 24 गतेको दिउँसोसँग घटना घट्दैन थियो। त्यो बोलिदिने मान्छे एउटा चाहिन्छ।
तर बालेन शाहले भनेका त हुन्,
म सुन्नु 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 होइन,
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने बित्तिकै हाम्रो उद्देश्य पुरा भयो, अब फर्किनुहोस् भनेका हुन्।
त्यो त त्यो भनेकै सुन्नुहोस् न, त्यो भन्दाखेरिको जुन सम्प्रेषण पुगेन नि, जस्तो जेनजी आन्दोलनले नि 1 बजे पछाडि घुसपेट भयो, हामी प्याकौँ भनेर भनेको थियो नि त। तर आम बच्चाहरू त त्यहीँ थिए, बच्चाहरू त मर्या मरै गरे, बेलुका 5 बजीसम्म मर्दै थिए होइन, गोली पड्का बन्द भएको थिएन।
गोली पड्किन बन्द भएन।
अर्को कुरो त्यो खाले निर्देशन चाहिन्छ। त्यो मैले बालेनको अस्तिको स्ट्याटसमा एकै दिन पाएँ, मैले पाएँ होइन। अब त्यो झापाका जनतालाई पनि धन्यवाद, ढ्याका ब्यानरमा लेखेर thank you, भाषण गर्दा I love you, चुनाव जिते पछाडि गाडीको छता निक्लेर thank you, सबैलाई घर घर काहीँ जानु पर्यो परेन।
परेन।
यो एउटा संस्कारको त्यो फरक भयो। दोस्रो, व्यङ्ग्य गर्न पनि पाइन्छ। हेर्नुहोस्, रासोपाले कसरी विजय जुलुस निकालोस्, काङ्ग्रेस एमाले जो भोट आएको छ काङ्ग्रेस एमाले लुकेर हालेको छ,
प्रचण्ड त अब घन्टीमा भोट हाल्ने कार्यकर्ता खोज्दैछन् रे।
सुन्नु न, त्यो काङ्ग्रेस र एमाले घर बसेर गएर बुथभित्र मात्रै घन्टीमा मतपत्रको घन्टीमा भोट हालेर आफू घर बसेर काङ्ग्रेस काङ्ग्रेसै छ, एमाले एमाले नै छ होइन। अब र्याली बोकेर गए पछाडि देखिस् काङ्ग्रेस हाम्रो जित भनौँ भने भोट काङ्ग्रेसले दिया, देखिस् एमाले हाम्रो जित भनौँ भने भोट एमाले दिया। कसलाई चाहिँ भन्न जाने र्याली बोकेर? अनि भोज खान को आउँछ? आफ्नो पार्टीको मान्छे छैन, अर्का पार्टीले दिया भोट। रासोपालाई व्यङ्ग्य गर्न पनि मजाले भन्ने ठाउँ छ। यो रासोपाले थाहा पायो, त्यसकारण उसले विजय जुलुस निकालेन। यसरी व्याख्या गर्दा नि अनुपयुक्त हुँदैन, अहिलेलाई सिचुएसन मिल्छ होइन, त्यो कन्डिसन छ त्यो एउटा। तर हामीले व्यङ्ग्य नगरौँ, उद्देश्य उनीहरूले फरक केही गर्नुपर्छ भनेर गरेकै हो। यो चाहिँ र्याली ननिकाल्ने बालेन शाहको आफ्नो विचार हो र उसले पार्टीलाई निर्देशन गरेकै हो, त्यसलाई भनिन्छ नेतृत्व।
बोधराज सर, रामराज्यको चर्चा चलिरहँदा, रामनवमीकै दिन शपथ लिने कुरा चलिरहँदाखेरि अब साँच्चै जनताले आशा गरेको र जनताले भरोसा गरे जस्तो चाहिँ नेपाललाई एउटा राम राज्यको रूपमा स्थापित गरिदिनका लागि अथवा त्यसको चाहिँ एउटा उदाहरणीय पात्र बन्नका लागि बालेन शाहले अब के गरिदिनुपर्छ?
एउटा कुरो के छ भने नि, आध्यात्मिक रूपमा विश्वास गर्ने मान्छेहरूलाई सजिलो नै हुन्छ। म धेरै पटक पशुपतिनाथ पठा पुगेको छु दर्शन गर्न, त्यस्तै विभिन्न मन्दिरमा नि पुग्छु। कुनै पनि मन्दिरमा पुग्दाखेरि मैले मागेको वरदान पाइस् भनेर कसैले पनि भने छैन है, कसैले पनि भने छैन मलाई। तर म त जहिले नै पुग्छु त फेरि, होइन, हो आस्था छ, विश्वास छ, बोलेर भन्नु पर्दैन नि।
आस्था छ, विश्वास छ, भरोसा छ।
हो, यो आस्था र विश्वास राख्ने हो भनेदेखि बालेन शाहको रामनवमीको दिन शपथ लिँदैछन्, देश रामराज्य हुन्छ भनेर त्यो विश्वासमा जाने हो भनेदेखि बहुत राम्रो हो, भगवान्ले जुराइदिए सायद भन्नुपर्छ। यद्यपि यो संयोग पनि हो, संयोग त हो नि। चुनावको परिणाम 5 गते आयो, 5 गते आएको हो होइन। 5 गते परिणाम आएपछि त्यसको अन्तिम परिणाम होइन, मत परिणाम आएको जानकारी राष्ट्रपतिको कार्यालय र संसदीय सचिवालयलाई दिएको मितिले 7 दिनको समय राखी सम्पूर्ण सांसदहरूलाई शपथ ग्रहणको लागि बोलाइन्छ। त्यो मिति नै 7 दिन तोकिया छ,
12 गते भयो।
5मा 12 7 जोड्दा 12 भयो। 12 गते शपथ ग्रहण सिद्धिसके पछाडि यदि 12 गते बहुमत प्राप्त दलको संसदीय दलको नेता चयन गर्न सकिएन भने 13 गते शपथ खान पाइँदैन, पाइएन। किनभने यो संविधानले संसदीय दलको नेतालाई, बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ। प्रधानमन्त्री सरकार प्रधानमन्त्रीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ र संसदीय दलको नेताले सरकार गठन गर्नेछ, प्रधानमन्त्रीत्वमा सरकार गठन गर्नेछ। संविधानको धारा 76 को उपधारा 1 लेखिया छ, ठ्याक्कै त्यही छ।
लेखिया छ।
अब पहिले बालेनलाई प्रधानमन्त्रीको संसदीय दलको नेता प्रधानमन्त्रीको रूपमा घोषणा गरे हुनाले रासोपाले पहिल्यै घोषणा गरेर भोटमा गइसकेका छ। संसदीय दलको नेता बनाइदिनु पर्ने मात्रै हो, उनीहरूले स्वीकारिसकेका छ। स्वीकारे हुनाले सर्वसम्मत हुन्छ, त्यही दिन गर्न भ्याइन्छ। उनलाई संसदीय दलको नेता चयन भएको होइन 15 मिनटभित्र राष्ट्रपतिले नियुक्ति गर्नु पर्यो, जानकारी पाउनु बित्तिकै पर्यो क्या। अनि अब त्यो जानकारी पाउने बित्तिकै नियुक्ति गर्नु परिहाल्यो। अब त्यो दिन नियुक्ति गरे पछाडि शपथ ग्रहण समारोह चाहियो। शपथ ग्रहण गर्नलाई त फेरि समय लाग्छ नि, नियुक्ति गर्नलाई पो उतिखेरै गर्नु पर्यो। 1 र 3 है, फेरि यो मान्छे फेरि झुकेलान् उतिखेरै भन्लान्। 1 र 3 चाहिँ मिनट पनि कुर्न नपाउने अवस्था हो है यो।
राष्ट्रपतिले if but केही भन्न पाउँदैन।
राष्ट्रपतिले केही पनि भन्न पाइँदैन। उपधारा 1 बमोजिम बन्ने सरकार जब संसदीय दलको नेता चयन हुन्छ हुने बित्तिकै क्या तुरुन्तै प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ, धारा 1 ले भन्छ। उपधारा 3 अन्तर्गत बन्ने सरकार पनि के हुन्छ, 2 अन्तर्गत सरकार बनाउन दिएको समयभित्र, 2 अन्तर्गत सरकार बनाउन दिएको समय सीमाभित्र दुई वा दुईभन्दा बढी दल मिलेर आउन सकेनन् भने समय सकिने बित्तिकै 3 को संसदीय दलको नेतालाई नियुक्ति 3 अन्तर्गत नियुक्ति गरिहाल्नुपर्छ। सर्वाधिक ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गरिहाल्नु पर्यो। If not by केही पनि छैन। त्यही भएर ओलीलाई 9 बजीसम्म समय दिएको थियो, 9 बजेर 35 सेकेन्डमा ब्रेकिङ न्युज प्रधानमन्त्री भइसकेको थियो ओली। 35 सेकेन्डमा
35 सेकेन्डमा।
ब्रेकिङ न्युज आइसकेको थियो, लेख्न लायो होला कि 35 सेकेन्ड चाहिँ 9 नै बजे लेखेको थियो कि लेखेर आइसकेको थियो। त्यो विद्या भण्डारीले नियुक्ति गर्दा दोस्रो पटक, तेस्रो पटक हुँदाखेरि ओलीको तेस्रो कार्यकाल सुरु हुँदा होइन। अब त्यो 3लाई अनि अब यसा नाइ नास्ति गर्न पाइएन त्यहाँ।
यो त सिधै एकै मात्रै चर्चा छ यहाँ।
अब यो त सिधै एक हो नि त। त्यो भएको हुनाले त्यो विदिन मिनटभित्र नियुक्ति गरिसक्नु पर्ने छ त्यो काम। अनि त्यो भएको हुनाले त्यही दिन 12 गते नियुक्ति हुन्छ। तर त्यो नियुक्ति उतिखेरै गर्नु पर्यो। शपथ ग्रहणको लागि त कहाँनिर कार्यक्रम राख्ने, शपथ खुवाउने, शपथ खुवाउने ठाउँमा को को व्यक्तिहरू बोलाउने, त्यसको त तयारी गर्नु पर्यो। तयारीको लागि चाहिँ समय चाहियो। त्यो समय चाहियो हुनाले अहिलेलाई 13 गतेलाई राख्या। अब संयोग 13 गते रामनवमी हिसाबले आयो नि त। हाम्रा ज्योतिषीहरूले नगर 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 भने होइन 21 गते चुनाव होइन, त्यो दिन कुसाइ थियो, आज त आइपुग्यो त सायद प्रधानमन्त्री नियुक्ति गर्दा त सायद आयो नि त
हाम्रा ज्योतिषीहरूले त 21 गते चुनाव हुन सम्भवै छैन भनेर भने पनि हो नि।
होइन। हामीले भने, हामीले चाहिँ ज्योतिष शास्त्र अन्तर्गत भने होइन, राजनीतिक रूपमा दलहरू होइन चुनाव लड्नु पर्ने छ, प्रतिस्पर्धीहरू तयारै हुँदैनन्, देखै पर्दैनन् होइन, चुनावमा उम्मिँदैनन्। अनि गेम हेर्न गर्न हामी त फुटबल हेर्न जाने खाले मान्छे पऱ्यौँ नि त। फुटबल हेर्न गएको एउटा टिममा आयो, अर्को टिममा आइपुगेको छैन, अर्को टिम नआइपुगिकन अब फुटबल हेर्न सुरु गर्न पाइयो र हेर्न पाइयो र?
पाइएन।
दसैँमा टिको लाउने भनेर बस्या, जमरा समरा काटिसक्यो, जम्मै तयार गरेर लिएर आइसक्यो, टिका सिन्दुर मुछिसक्यो, टिको लाउने मान्छे आइपुगेको छैन भने टिको लगाइ हुन्छ त?
सबै दाजुभाइ आए, जेठो छोरो आइपुगेन भने।
पाउनु होइन त हुन्छ र। अर्को तपाईँको होइन यी कुराहरू यस्ता कुराहरू भएको हुनाले यी दलहरू नदेखिया हुनाले चुनाव हुँदैन कि क्या भनेकै हो। पहिला त हुँदैन नि भने हो, अनि पछाडि अलिअलि भाग लिँदै आए पछाडि हुँदैन कि क्या हो, हुँदैन कि क्या हो भने हो। अनि त्यस पछाडि अब संसदीय दलका नेताहरू र 6 गते पछाडि चाहिँ हुन्छ कि क्या हो भने नि हो। फेरि
15 गतेपछि भयो भयो भने पनि हो।
अब 15 गते भएपछि अब र के न भने नि हो। तर तैपनि के थियो भनेदेखि 16 गते 17 गतेसम्म पनि चुनाव भरे भोलिसम्म सरेको सूचना आउँछ है भनेर धेरैजनाले भनेथिए। त्यो बोल्दाखेरि के बोल्ने, अब उसै त आर्काइभमा जम्मा गरेर राख्छन्, एक दुईवटा तयार गरेर बोलेका कुराले त भोलि अप्ठ्यारो पर्छ भने थाहा पाइ पाइ बोल्नुपर्ने बाध्यता भएका कुराहरू त बोलियो भने कतिपय त अब यो अर्काको सुनेकै भएर नगरौँ, बैठकमा बस्या होइन, जान्छ भन्ने र ग्यारेन्टी नभएसम्म त बोल्नु हुँदैन भनेर नबोले हो। यद्यपि 16 गते होइन 17 गतेसम्म पनि निर्वाचन नगराउनलाई कुनै तब्का लागि परेकै थियो होइन। हामीलाई बोल्दै त भन्थ्यो नि चुनाव हुँदैन भनेर बोल्नुपर्छ यताउति माहौल बना, अब चुनाव हुँदैन भनेर माहौल बनाउने पक्षमा छैनौँ हामी। हामी जे हुन्छ त्यही देखेर भनिदिने हो। कतिपय कुराहरूमा हामीलाई लागेका इच्छाहरूको सफल केही हुन्छ भने हामीले त्यसलाई अलिकति तलमाथि गरेर तोडमोड गर्न पाइयो नि होइन। लिखितमा त लेखेकै आन्सरमा नम्बर दिने हो, अन्तर्वार्तामा त मैले साइकोलोजिकली बुझ्या हो, त्यसमा मलाई मन पर्यो भनेर एक दुई नम्बर तलमाथि त गर्न पाइन्छ, त्यति मात्रै गरे हो।
त्यसो भने बोधराज सर, आजका मितिमा बालेन्द्र शाहको सरकार बन्ने बित्तिकै अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकै दुई तिहाई नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यदि राज संस्था र हिन्दू राष्ट्रको मुद्दामा गयो भने हामी चाहिँ सहयोग गर्नका लागि तयार छौँ भनेर राप्रपा लगायतका पार्टीहरूले भनिरहेको अवस्थामा चाहिँ राजाका शुभेच्छुकहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार दुई तिहाईको बन्ने बित्तिकै श्रीपेज लगाइदिइहाल्छन् राजालाई भन्ने जसरी बोल्न थालेका छन्, के हुन्छ?
त्यो राप्रपा भन्नेले त्यो प्रस्ताव राख्दाखेरि गाला फुट्ने गरी 3 चड्कन हान्नुपर्छ। मैले त्यो ज्ञानेन्द्र साई भन्ने एउटा जुम्लाको खेतालोले नि बोल्या सुनेको छु होइन। 3 चड्कन लगायो हुन्छ यी हुती नभएका हुतियाराहरूलाई होइन।
किन?
कस्तो कुरो गरे नि, 3 लाख भोट नभएको मान्छेले त्यो माग किन राख्ने? त्यसको माग पुरा गर्नुपर्छ, त्यसको माग पुरा त्यसले राख्ने शर्त मान्न पर्ने। त्यो जब एक ट्याक्सी पेसेन्जर चाहिएको छ अरे हामीलाई थप, जन्ते बाह्र खाने गाउँमा भोज भएका बेला घर कचौरा तरकारी चाहिँ खाना आइज भनेर गइन्छ बाबा।
भनेको देशमा राज संस्था चाहिन्छ भन्ने कुरा अब इतिहास साबित हुन्छ।
त्यस्ता हावाले लाटा गएन भने सुरु र आएर राजा आफैले यहाँ नारायणडीमा आफैले साँचो खोलेर भित्र छिरेर बसे भइहाल्यो नि। यस्ता पाङ्रे कुरा गर्नेलाई त्यस्ता बेतुकेहरूका ती काम न काजका ती के अरे फेज आउटहरू झुकिएर उछिटेर आएको एउटा त्यो चिटगरोले त्यस्ता बोलीमा हामीले टिका टिप्पणी नगरौँ। त्यो फेज आउट भएको कुरो हो, सब छोडिदिनुहोस्। बेकार राजाको बेइज्जत होइन। कम्तीमा अल्टरनेट पावर, भोलि बिहान देशमा विषम परिस्थिति आयो भने, राज्यभित्र अप्ठ्यारो अवस्था आयो भने कहीँ कतै कसै कसैले जस्तो अस्तिको सुशीला शर्माले नेतृत्व लिए जस्तो नेतृत्व लिनलाई जिम्मा दिँदाखेरि आम जनतालाई अब जिम्मा लगाइयो बिस्तारै केही होला नि भनेर ढुक्कले सुत्नलाई रहेको हामीहरूको सुरक्षित सम्पत्ति, राज्य सञ्चालनको सुरक्षित सम्पत्ति राज संस्था जीवित राजा भएको हुनाले त्यो सम्मानित अन्तिम अस्त्र, त्यो जगेडा हाम्रो कोष, त्यो कोषमाथि कुठाराघात हुने गरी बोलेको त पाङ्रे ज्ञानेन्द्र साई पाङ्रे के बोले त्यस्ता पाङ्रेले?
अन्तिम अस्त्र।
पहिला भोट लिएर है 15 लाख
50 लाख ल्याए त भइहाल्ने रहेछ नि।
कसले कसले त्यो अन्त भोट हाल्न नपाएर हाले हलोमा हाले भोट लिएर आएर अहिले रासपाको भोट नि 30,000 अरू घटेको थियो भने नि रासपाको 2/3 डङरङ्गै पुग्या, डङरङ्गै
ए राप्रपाको 30,000 भोट घट्या
घट्या मात्रै भए डङरङ्गै। ज्ञानेन्द्र साई एक्लो जित्या हुन्थ्यो, के राष्ट्रिय सरकार नभए पछाडि दलको मान्यता रहँदैन थियो, स्वतन्त्र हैसियत हुन्थ्यो। रवि लामिछानेले लिएर गएर 83 बनाउँथ्यो, महावीर पुन जिन्दाबाद 84 भइहाल्ने।
तर पुराना दलले
त्यस्ता बिगौडोले त्यो बिगडोले राजाको गफ गर्ने
तर
त्यो उसलाई होइन, उसले फेरि पद र पार्टीका निम्ति बोल्या हुनाले त्यो चाहिँ छुट्छ है। उसले बोल्या शब्दमा समग्रमा चाहिँ गाली गरे हो, उसले दलगत रूपमा बसेर बोल्नेमा चाहिँ ठिकै छ।
बोधराज सर, भ्रष्टाचारीहरूको नीतिगत भ्रष्टाचारका नाममा देशको राज्यको सम्पत्ति दोहन गर्नेहरूको चाहिँ अब 82 सालमै भएन भने 83 सालको सुरुवातमै 84 हुनेवाला छ भनेर भनिन्छ नि।
यस्तो गर्नुपर्छ, सुन्नुहोस् है, यो सवालमा चाहिँ जस्तो हिजो सुदन गुरुङको त्यो गाचाको जो त्यो गर्नु हुँदैन। मलाई बालेन रविको नेतृत्वले मैले भनेको चाहिँ मान्छन् भने वा यो सुने भने, म आफैले भेट्न पाएँ भने भेटेरै भने पनि भ्रष्टाचार सम्बन्धी सम्पूर्ण फाइलहरूको जिम्मा तत्सम्बन्धी राज्यको निकायलाई जिम्मा लगाइदेऊ, जिम्मा लगाऊ।
निकाय त तन्दुरुस्त हुनु पर्यो।
पक्नुहोस्, त्यो आफै हुन्छ, म पक्नुहोस्, म तपाईँलाई भन्छु, त्यसलाई जिम्मा लगाइदेऊ। त्यो आफै तपाईँले त्यो आफू हुन्छ कि हुँदैन भन्ने कुरोमा के गर्नुहोस् भनेदेखि ती चाहे व्हाइट बडी, चाहे गिरिबन्धु, चाहे यति होइन, चाहे गोकर्ण रिसोर्ट, चाहे पोखरा एयरपोर्ट, चाहे भैरवा एयरपोर्ट, चाहे त्रिभुवन विमानस्थल, चाहे त्यो तपाईँको शरणार्थी काण्ड, टेराङ्स काण्ड, व्हाइट बडी काण्ड, चाहे त्यो तपाईँको गिरिबन्धु काण्ड, चाहे जापानिज अधिकारी काण्ड, जति सतहमा उत्रिएका एनसेल काण्डहरू छन्, यी सबै काण्डहरूलाई आम जनतालाई जानकारी भएकाहरूलाई प्राथमिकतामा दिई जनताले थाहा नपाएका पनि ठुला घोटाला छैनन्। नेपाल टेलिकमको फोजी त पछाडि परेको छ त,
32 अर्ब कम्बोडिया काण्ड पनि के हो के हो जस्तो छ।
32 अरब कम्बोडिया काण्ड छ, 6000 करोड दुबईमा कहाँनिरबाट हो, यी विभिन्न कुराहरू छन्। यिनलाई विस्तारित रूपमा छलफल गर्दै लिएर जाँदा राज्य शक्तिसँग भएको मानव श्रम साधन स्रोत साधनले भ्याएसम्म त्यसलाई काममा लगाउने, थप राज्यले व्यवस्था गर्नुपर्ने छ र त्यहाँ तदनुसार म्यान पावरको जरुरत छ भने थप गरिदिने र सरकार सञ्चालनमा आफू लाग्ने, त्यो निकायलाई प्रत्येक 3-3 महिनामा कार्य प्रगति विवरण आम जनतालाई सार्वजनिक गर्नुपर्ने, सार्वजनिक। अनि यति मात्रै गरे हो भने पछाडि त्यो 3 महिना तलब चाहिँ के गरेर खाइसे मरा भन्नुपर्छ, पर्दैन, पर्छ पर्दैन। त्यो सदन खुलेको बेला सदनलाई र सदन नखुलेको बेलामा सरकारका प्रवक्ता मार्फत जनतालाई पत्रकार सम्मेलन गरेर पत्रकारलाई बताइदिनु पर्ने। यति मात्रै गरेर सार्वजनिक गर्ने भन्ने कार्यक्रम राख्दै पछाडि अटोमेटिकली जम्मै खोलिएर आफ्नो विधि पद्धति पुऱ्याएर प्रक्रिया पुऱ्याएर जम्मै आउँछन् र सार्वजनिक गरिसके पछाडि जनताले प्रश्न उठाउन पाउँछन्। सार्वजनिक भए पछाडि जानकारी भयो नि त, हामी त प्रश्न उठाउँछौँ नि त, यहाँनिर किन छुटाएको, त्यो किन गयो, त्यो छुट्नुको कारण के हो, होइन? यतिको भइसके पछाडि त्यो बजारमा किन हिँडिराख्या, यी सबै प्रश्नहरू तपाईँ हामी छँदैछौँ, हामी उठाउँछौँ।
तपाईँहरू जस्ता अन्तर्वार्ता दिनेले पनि काम पाउनुहुन्छ, हामी लिनेले पनि पाउँछौँ।
त सुन्नुहोस्, सबैले पायो, यो त आम जनताको निम्ति बस्यो नि त। त्यो गरिदिने, त्यो गरे पछाडि त्यो निकायले काम गर्छ, जसको काम हो उसैले काम गरो। सरकारको काम के छ? दैनिक कार्य सम्पादन छँदैछ र नयाँ भावी योजना ल्याउनु पर्ने छ, राज्यको स्रोत व्यवस्थापन गर्नुपर्ने छ, राज्य सञ्चालनलाई स्रोत पुगेन भने स्रोतको व्यवस्थापन गर्नुपर्ने छ। उसको काम त धेरै छ त फेरि। त्यो भएको हुनाले ऊ आफ्नो कामतिर लाग्छ, यो काम त्यसलाई छोडिदिनुपर्छ। यतातिर बसेर बालेन रविले यसा अल्मलिनु हुँदैन। यी आफै 46 साल के भएदेखि जम्मै आफै आउँछन् के त।
बटारिएर सोरपटार।
छोरोप्लाको डिल फुट्यो पछाडि भित्रको पानी आइहाल्छ नि। छोरोल्पाको डिल फुट्यो भने पहरीमा भएको पानी आइहाल्छ नि। पानी आउँदा माछा छुट्छ नि, यहाँ पानी तल झर्दा माछा छुट्छन्, छुट्दै छुट्दैन नि। त्यो टेन्सनै लिनु पर्दैन नि त्यो, होइन? फुटाउनु पो नसकिने हो त, फुटे पछाडि त झर्छ त पानी आफै आउँछ।
तर बोधराज सर, हिजोका सरकारहरू, हिजो आज अब बन्न लागेको सरकारभन्दा अगाडिका जति पनि सरकारहरू थिए, काङ्ग्रेस, एमाले, माओवादीले बनाएका सरकारहरू, तिनीहरू सबै ऐना जस्ता बने।
आफूले मात्रै हेर्न पाउने, तर अब जनताले चाहेको सरकार भनेको चाहिँ सिसा जस्तो हुनु पर्यो, पारदर्शी भन्ने छ।
एकदम एकदम त्यो त एकदम हुनैपर्छ। त्यही भएर मैले अहिले भने नि, सुदन गुरुङ सांसद होइन, उसले बोलेको कुरो के, एयरपोर्टमा गएर छानबिन गर्नुपर्छ, पर्यटन उसा गएर उसले करायो, तुरुन्तै अगाडि बढिहाल भनेर भन्यो होइन। त्यो शब्द तपाईँले सुन्दा जनताको आशा भनेको भ्रष्टाचारीहरूलाई ठ्याक ठ्याक एक्सन ओरिएन्टेसनमा काम हुनु पऱ्यो होइन, हो नि।
हो।
र उसले गरेको कुरो गलत हो त जनताले चाहना अनुसार के भन्छस् त भनेर मलाई गाली गर्छ होइन। घन्टेले चाहिँ रासोपाले त गर्दैन होइन, रासोपा र घन्टे दुईवटा छन् त्यहाँ समूह। घन्टे भन्ने चाहिँ मुख छाडा जातिलाई घन्टे भन्छु म होइन, मुख नछाडिकन कुरो सुनिदिनेलाई चाहिँ रासोपा भन्छु म होइन। यहाँ कमेन्टमा तैँले भने मान्नुपर्ने भनेर लेख्छ त्यसले, त्यो भन्ने चाहिँ घन्टे हो फेरि है होइन,
तपाईँको कुरा सुन्ने रासोपा।
त्यो सुन्ने चाहिँ रासोपा हो होइन। अनि किनभने म रासोपाको विरोधी होइन नि, म त व्यथितिको विरोधी हो नि त होइन।
राम्रो काम गरे तपाईँ सबैको शुभचिन्तक।
त्यो हुँदा हुँदै मैले यो सुदन गुरुङको मुखा पाडको के खुट्टा हात खुट्टा बाँधेर राख, मुखा पाडको ठाउँ भन्छ म भनेको कारण के, विधिको शासन चाहिएर रासोपाले जितेर आएको यो पार्टीले अब विधिको शासनमा काम गर्नुपर्छ, विधि विधान अन्तर्गत चल्नुपर्छ, यो सरकारले सुशासन दिनुपर्छ भनेर हामी व्याख्या गर्ने। अनि विधि मिचेर यसको कार्यकाल संसदले विधि मिच्छ भने त्यसलाई छोड्नुहुन्छ? जतिसुकै मैलाई नियुक्ति गरे पनि, सल्लाहकारमा मलाई नियुक्ति गरे भनेर आजै बालनले प्रधानमन्त्रीको सल्लाहकारमा बोधराज नेउपाने भनेर नियुक्ति गरे भने पनि त्यसको लागि घोर आपत्ति छ मेरो।
किन?
शपथ खानु पर्दैन नियुक्ति गर्नलाई, खोइ प्रधानमन्त्री भएको हो कि भन्नु न।
हो।
सबै त अधिकार त हातमा लिनुपर्छ नि, आजै गर्न पाइन्छ? मेरो लागि छुटाउनु पाइयो, तर आजै नियुक्ति गर्न चाहिँ पाइएन क्या।
ए प्रधानमन्त्री भएपछि मात्रै गर्छ।
प्रधानमन्त्री भएर शपथ खाए पछाडि त्यस पछाडि त नदिने हुन्छ है फेरि मलाई होइन, त्यस पछाडि चाहिँ नदिने केही फरक पर्दैन, तर आज चाहिँ लिनु पाइँदैन क्या। मैलाई अब तल भत्ता आउँछ नि, त्यसको पनि विरोध हो मेरो, बुझ्नुभयो नि। अब भने पछाडि आजसम्म हिजो तेलको भाउ बढाएको छ नि, रासोपालाई गाली गर्दैछ नि त, ग्यासमा गलत काम गरेको छ नि सरकारले, स्पष्टीकरण दिएको छैन नि त किन 15 रुपियाँ बढाएको भनेर। आइओसीले भाउ नबढाइकन पठाउँदाखेरि पनि 15 रुपियाँ बढाउनुको औचित्य पुष्टि गरेको छैन नि त नेपाल ओइल निगमले, नगरेको हुनाले त्यो बदमासी हो। तर यो बदमासीको भागीदार रासोपा सरकारलाई भनिँदैन।
अहिले त अन्तरिम सरकार छ।
अहिले त सुशीला श्रीमानको सरकार छ। सुशीला श्रीमानले जतिसुकै जेसुकै गरे पनि अस्तिबाट बल्ल चुनाव सकेर ढुक्क भई भनेर तीर्थयात्रामा हिँड्नुहुन्छ राज्यको पसको पैसा लिएर गएर।
तीर्थयात्रा गर्दै हुनु।
अनि सुशीला श्रीमानले जतिसुकै काम गरे भए पनि हेर सुशीला श्रीमान बुढी मान्छे तिमी झन्डै झन्डै विश्वामित्रले त्यो मेनकासँग गएर के शकुन्तला जन्माए, तिनको देवत्व खतम भयो। तिम्रो पनि देवता थाना पुग्नु पुग्ने बेला भगवानै भेट्ने बेला लिएर गएर त्यो 2 दिन हेलिकप्टर चढेर तिम्रो भए जम्मै पाप खतम भयो। माछा मासु केही खान्न भनेर वैष्णवी बन्यौ, मर्दा अहिले दिन एक कचौरा मासु र भात खान पाएदेखि हुन्थ्यो भनेर भने जस्तो तिमीले मर्ने बेला एक कचौरा मासु मागेर मासु चपाउन सकेनौ, झोल लिएर बेजती भएर गयौ।
बोधराज सर, जुन कुरा चर्चामा आएको छ अहिले पछिल्लो समय, राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नेपाली माटोभित्रको सरकार, वैदेशिक हस्तक्षेप बिनाको सरकार बनाउनका लागि निकै ठुलो गृह कार्य गरिरहेको छ र निकै शक्तिशाली सरकार फर्मेसनको तयारी गरिरहेको छ। जुन पात्रहरूको नाम मन्त्रालयसहित बाहिर आएको छ, अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रालयमा शिशिर खनाल, गृह मन्त्रालयमा उपसभापति डिपी अर्याल लगायतका व्यक्तिहरूको नाम आएको छ। यी नामहरू हेर्दै गर्दाखेरि जुन भरोसाका साथ, जुन आशाका साथ जनताले चाहिँ फागुन 21 मा भोट दिएका थिए, त्यो भरोसामा निपुण हुने अथवा त्यो भरोसामा खरो उत्रिने तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
एउटा कुरो के छ भनेदेखि सबैभन्दा बढ्ता दुईवटा चिजहरूले सरकारलाई सहजीकरण गराउँछ। एउटा भनेको त आर्थिक नै हो, अर्थतन्त्र नभए पछाडि सरकारले कुनै पनि प्रोग्राम दिन सक्दैन, जनतालाई डेलिभरी दिन पनि सक्दैन, विपद आपदमा जनतालाई सहयोग सहायता गर्न पनि सक्दैन। त्यो भनेको द्रव्य नै हो, त्यसलाई श्री भनिन्छ, लक्ष्मीको कृपा हुनुपर्छ, यी जम्मै कुरा त्यो छँदैछ। त्यो एउटा हामी कहाँ अलिकता प्रब्लम छ, तर हामीले लक्ष्मीको अवहेलना मात्रै गरे हो। लक्ष्मी छन् होइन, ठाउँ छ, स्रोत छ होइन, इम्प्लिमेन्टको लागि आऊ, बसौँ, सल्लाह गरौँ, केही गर्नु पर्दैन। चाहेसम्मको मलाई लागेका कुराहरू म राख्दै हिँड्छु होइन, घचघच्याउनु नै आउला। म जस्ता अरू पनि बौद्धिकहरू छन्, मैले उठाएका सवालहरू अरू बौद्धिकहरूसँग सल्लाह गरेर सम्भव हुन्छ भने हेर्नु। यो देश अहिले नै सबैभन्दा विषम परिस्थितिमा छ राज्य। मध्यपूर्वमा त्यत्रो वार छ र पनि कम्तीमा वैदेशिक ऋण नलिकन 21 खरबको बजेट बनाउन सकिन्छ, 24देखि 25 खरबको बजेट तयार गर्न सकिन्छ अहिले, र 20देखि 21 खरब रुपियाँ पैसा हाम्रो राजस्व आजको डेटा नै उठ्छ। सबैभन्दा विषम अवस्था छ है। विषम परिस्थिति थिएन भने तपाईँको अझै माथि जान्थ्यो। अहिलेको अवस्थामा सबैभन्दा शून्य हुँदाखेरि पनि मैले मालपोत कार्यालय दिल्ली बजारमा गएर गत वर्षको पैसा हेरेको थिएँ, 3 खरब 14 अरब 23 अरब 14 करोड 10 लाख 8 हजार कति 10,808 रुपियाँ होला, 3 खरब 3 अरब
काठमाडौँ जिल्लाबाट मात्र।
काठमाडौँ 23 करोड 3 अरब 23 करोड 10 लाख 8,808 रुपियाँ कि कतिको रिपोर्ट लिएर आएको छु मैले त्यहाँ। त्यति पैसा उठ्या छ भने पछाडि यस्ता 135वटा मालपोत कार्यालय छन्। काभ्रे जिल्लाले गत वर्ष 1 अरब 4 करोड पैसा उठाएको छ राजस्व। यो राजस्व त आन्तरिक तर्फ र उता जाने त्यो विभाजित छ। अनि अहिलेकै साल 28को लटबाट 33को लटको गाडीहरू सडकमा गुडिया देखाएको छु मैले। 5 लट भनेको 50,000 चाहिँ बागमती प्रदेशमा मात्रै कारहरू नयाँ दर्ता भएका छन्, नयाँ कार।
बाइक कति भए?
त्यो कारहरू, ती कारहरूमा सरदर एउटाको 20 लाख पर्छ। 50,000 इन्टु 20 लाख हिसाब गर्दाखेरि 5 दुना 10, 1 खरब त्यही पैसा उठ्या छ। अब त्यो चको प्लेट मात्रै हो होइन, चको प्लेट मात्रै हो, खकानी होलान् जकानी होलान् होइन। अनि त्यस पछाडि तपाईँले भने जस्तो मोटरसाइकल पनि चाहिएला, अनि क पनि चाहिएला, झ पनि चाहिएला, ती सबै त्यहाँ नै छन्। 1 खरबभन्दा बढी त झन्डै 1.5 खरब जति पैसा हामीले सवारी कर भनेर गाडीको हामीले तिरेकै छ। सबै गाडीले सवारी कर कुडान गर्नुहोस् यातायातमा गएर। यो पटक पनि होइन 30-40 अरब रुपियाँ पैसा हेर्नुहोस् है घटेको अहिले 30-40 अरब रुपियाँ पैसा वित्तीय संस्थाहरूले झन्डै 40 अरब रुपियाँ पैसा नेट प्रफिट आफ्टर ट्याक्सको सूचना प्रकाशित गरिसकेका छन्। त्यो गर्नु भनेको त्यो 70% 40 भने पछाडि त्यो होइन 40को 7 छका 42, 60 अरब जति भइहाल्यो। 6 त्यहाँ 18, 18देखि 20 अरब रुपियाँ पैसा सार्लक्क राज्यलाई राजस्व आइसकेका छ। त्यसलाई कर्पोरेट ट्याक्स भन्छन्। त्यो पैसा चोखो आयो, ढुक्क छ, किनभने नेट प्रफिट आफ्टर ट्याक्स हुँदाखेरि 30% ट्याक्स तिरे पछाडि ग्रस प्रफिटबाट 30% कर तिरे पछाडि बाँकी रहेकोलाई नेट प्रफिट आफ्टर ट्याक्स भनिन्छ। यो होइन एकाउन्टको हिसाबमा लेख्ने तरिका त्यही हो। त्यसकारण 18देखि 20 अरब रुपियाँ पैसा राजस्वबाट आइसकेका छ। त्यो इन्कम ट्याक्स मार्फत वित्तीय संस्थाहरूले तिरेका छन्। अब बिमा कम्पनीहरूले त्यसै गरी तिर्छन्। 75 खरब 78 खरब रुपियाँ पैसा निक्षेप छ। एभरेज कस्ट अफ क्यापिटल 5% मात्रै 6% मात्रै राख्यो भने नि 8 छक्का 48 अरब हो। 48 अरब रुपियाँ पैसा ब्याज तिर्नुपर्छ। ब्याजको 6% पैसा आइहाल्छ, 6 त्यहाँ 18 है, 6 के 6 पञ्चे 30, झन्डै 3 खरब रुपियाँ 3 अरब रुपियाँ पैसा राजस्व त्यहीँबाट जम्मा भइहाल्यो, ब्याज काटेर त्योभन्दा नि बढी छ होइन। अब भ्याट शीर्षकहरू त्यतिकै छन्, भन्सार शीर्षक त्यतिकै छन् होइन, अन्तशुल्क त्यतिकै छ। सुनले गतिले कमाइदिया छ। सुन अहिले दिनको 2 किलो हो, दिनको 2 किलो सरकारले राजस्व पाउने हो। 1 किलोमा 85 तोला हुन्छ, 2 किलो भनेको 170 किलो तोला हुन्छ। 170 तोलाको 3 लाख रुपियाँ दरले हिसाब गरे भइगयो एक दिनको। वर्षभरिमा 365वटा दिन हुन्छ, त्यो पनि हिसाब गरेर पुग्छै पुग्दैन। हामीले बाहिरै बसेर हिसाब गर्ने पैसा यही हो होइन। पेट्रोलियम पदार्थ 65 रुपियाँ पैसा हो 1 लिटरको कर होइन। दिनको 60 लाख लिटर। अब मध्यपूर्वबाटै आएन भनेदेखि त के बेच्छौ? बेच्दाखेरिलाई दिनको कति आउने भयो? 60 लाख इन्टु 65 भने पछाडि 6 छका 36, 38 करोड रुपियाँ पैसा दैनिक पेट्रोलियम पदार्थबाट कर आइछ।
दैनिक आउने भयो।
अनि त्यसमा मर्तेल र ऊ छुट हो, ग्यास, मर्तेल र ग्यासको पनि लिनु पर्यो, हावा इन्धन पनि छ, त्यसको नि आउँछ होइन। मोबाइलमा सञ्चार जगत छ 1.25 खरब 1.5 खरबको, 100 रुपियाँको रिचार्ज हान्ने बित्तिकै 29 रुपियाँ नेपाल सरकारलाई हो कि होइन? 29 रुपियाँ नेपाल सरकारलाई हो नि 100को रिचार्ज हाल्दा।
हो।
15% सेवा शुल्क प्लस 115को 13% भ्याट हाल्नु परिगयो होइन, त्यो छ। अनि यी टेलिकमहरूको रोयल्टी, अनि यिनीहरूले तिर्ने इन्कम ट्याक्स त्यो छ। कर्मचारीले मात्रै 1.25 खरब बुझाइहाल्छन्, राज्यको 5 खरब तलब खाने, 6 खरब तलब खाने, त्यो 6 खरब सरकारी तलब 6 खरब मात्रै खाने हुन्, अर्को त वृद्ध भत्तामा काट्न पाइँदैन होइन।
सभा खर्ब।
बाढी भएको ट्रेडिङ भत्तामा 15% टिडिएस आइहाल्छ, अनि त्यो पैसा जम्मै काटेरहरूले एउटा मेयर त्यो बिएमले वार्षिक 2 लाखभन्दा बढी तिर्छ। बैङ्कका कार्यालय कति, त्यसरी हेर्नुहोस् कर्मचारी कति, सबैले कर तिर्नु परिहाल्यो। त्यो गर्दा खरब 1.25 खरब पुगिहाल्छ होइन। निजी क्षेत्रबाट जागिर खानेहरूको पनि त्यो पैसा नि छ। अब यसरी बजेट हामीले त्यतिसम्म बजेट लिएर आउने र कर्मचारीलाई तलब 1 लाख पुऱ्याउने भनेदेखि यो कम पहिला तलब दिने, तीबाट निकाल्ने फेरि दिने हो। त्यो गर्ने भनेदेखि आगे साल होइन 22-24 खरब रुपियाँ पैसा राजस्व उठ्नलाई बेर लाग्दैन। यसमा हामीले अब सरकार सञ्चालन गर्दा 1 लाख तलब दियो भने पनि कर्मचारीलाई होइन पेन्सनको एउटा रेट राख्ने हो, कर्मचारीको तलबको एउटा राख्ने हो, पछाडि पेन्सन नदिने गरी अर्को कटी गरेर राखेर एउटा मिलाउने प्रयोजन मिलायो भनेदेखि त्यो सहजै भ्याइन्छ पनि। त्यो गर्ने भनेदेखि साराका खर्च कति थपिन्छ भनेदेखि अहिले सरदर 50,000 पर्छ एउटा कर्मचारी बराबर पर्छ है, झन्डै सरदर 45देखि 50,000 पर्छ। त्यो सेवा सुविधा जम्मै थपेर लिएर जाने भनेदेखि साधारण खर्चमा त्यो जान्छ। त्यो थपिँदाखेरि कति नै पर्छ र त्यो आदि थप्दाखेरि हाम्रो होइन 5-6 खरब लाग्ने ठाउँमा 9देखि 10 खरब लाग्छ तलब थप्दाखेरि। अनि त्यो 10 खरब त्यो जनताबाट पुऱ्यायो भनेदेखि त्यो तलब काटेरै कटी गरिहालिन्छ हेर्नुहोस् होइन। तलबबाट त ट्याक्स पनि त काटी भएर आउँछ नि त, ट्याक्स त घटिहाल्यो नि। अनि बजार चलायमान हुन्छ, ट्याक्स बढेर आइहाल्छ, जनतालाई जति पैसा जात गयो त्यति फर्केर आउँछ, मजाले सकिन्छ, अवसर छ गर्नलाई। तर आँट, मनोबल र जनताको साथ, यो तिनवटा लिने हो भनेदेखि होइन रामराज्य भने ती भारतमा होइन, रामराज्य भने ती भारतमा होइन, होइन भारतको नीति यहाँ आउनलाई कति बेर लाग्छ?
हो। अनि अर्थमा मात्रै भएन, अब समस्या त सुशासनको पनि छ, गृहमा पनि समस्या छ।
कस्तो हो त्यो पर्दै पर्दैन नि तपाईँलाई। अर्थमा जाने बित्तिकै सुशासन त्यतिकै आइहाल्यो नि। 1 लाख तलब दिए पछाडि के गर्ने थाहा छ? लाइसेन्स घरमा पुर्याइदिनु पर्ने, घर 7 दिनका दिन घर आइपुग्नु पर्ने, आएन भने त्यो सम्बन्धित कर्मचारीलाई कारवाही हुन्छ।
परराष्ट्र सम्बन्धको पनि समस्या छ नेपालमा, भूदानीले घेरिएको छ भनिन्छ।
अर्को समस्या आन्छ, त्यो केही गर्नु पर्दैन। परराष्ट्रमा भने के दुई देश बिचको हित, दुई देश बिचको हितमा काम गर्ने, अब कुन चाहिँले नै भन्छ? अहितमा पो रिस उठ्या त, अहितमा पो रिस उठ्या त। अमेरिकालाई चाहिँ चाइनालाई मोनिटरिङ गर्ने एउटा सानो स्पेस मलाई छोड्दैन भाइ भने हो होइन। त्यसो गर्दाखेरि लौ त तँ लिएर आ भनेर चिनले गाली गरे हो होइन। भारतले बाहिरको मान्छे नलिएर आ, त्यो पानी जति मलाई चाहिन्छ भनेर न्यु खोज्या हो
तर अहिलेको सरकार फर्मेसनमा हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी
है। सल्लाह जाने के गर्ने अब? हामी भारतसँग आयो, ल ठिक छ, तेरो र मेरो पानीको सल्लाह गर्ने, पानीको रोयल्टी कति तिर्ने पहिलो कुरो,
पैसा तिर भाइ लैजा।
तिर भाइ होइन नि त, त्यो तिर्न त तिरे पछाडि म मेरा जनतालाई व्यवस्थित सहरतिर सार्छु। बनाउने बुढी गण्डकीको पोखरी ठुलो, कालीगण्डकीमा लिएर गएर त्यो हाम्रो तलको खोज छ नि, खोजभरि पानी जम्मा हुने ठाउँ राख्ने, इन्द्र सरोवर, शिव सरोवर, विष्णु सरोवर, जेसी सरोवर, जेसी पनि राखिदिउँ न, गौतम बुद्ध मानव सरोवर, त्यो सरोवरहरू बनाउनु देशा। ए खोचै खोचा खोचै खोचबाट त कुदे होइन नि नदी, कालीगण्डकी कहाँबाट कुद्या?
अधिकांश नदीहरू खोचै खोचबाट कुदेका छन्।
1.5 किलोमिटर अग्लोसम्म चाङ्ला आयो हुन्छ होइन ढुङ्गाको पोखरी बनाउनुलाई।
हुन्छ,
दायाँ बायाँ बसेका मान्छेहरूको घर लडो भने, अङ्खोरा लडो भने खोला पुग्छ होइन,
पुग्छ।
प्रायः त्यतै छ होइन हाम्रा ठाउँ। ती ठाउँ थुनौँ होइन, चट्ट अनिखेर एउटा तुलोबाट पहिला करेन्ट निकाल्ने, तलतिर झर्या पानी, क्युसेकको 10 पैसा 15 पैसा कति लिने, 15 पैसामा दिने नि हिउँदभरिलाई, लैभरि लै हिउँदभरिलाई। त्यति पैसा दियो भनेदेखि भारतले हाम्रो स्थानीय निकायको विकासको पैसा जति म तिर्दिन्छु भनिहाल्छ नि। गहुँ फल्छ उहाँ, पिठो किनेर खाउँला यहाँ, के मतलब?
तर योचोटिको सरकार फर्मेसन यसरी बन्दैछ कि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्षस्थ नेताहरूले कुनै पनि विदेशी चलखेल हुन दिएका छैनन्, निम्किन पनि दिएका छैनन् भनेर चर्चा छ।
पानी पनि पुग्छ। एकदम। त्यो अब किनभने त्यो तपाईँलाई मैले भनेको थिएँ नि, तपाईँ हामी सबैले यी विदेशीको एजेन्टहरू जस्तै लाग्छ नि त्यो सुदन गुरुङको पारा देख्दाखेरि त्यो केटालाई त्यो क्षमता देखिँदैन, काम ठुलो गरी भनेर भन्छ, त्यो देख्दाखेरि एहे कुन चाहिँले अराइराखेको छ भने जस्तो नि लाग्छ होइन। बालेन शाहको त्यो नबोलिकन 50-52 लाख भोट कसरी आयो, त्यो मच्छेन्द्रनाथको भोटो देखाएर यिनीहरू लिएर आए, शङ्का गर्ने ठाउँ छ, यसको मास्टर माइन्ड कहाँ छ भनेर तपाईँले मैले परिकल्पना गर्न मिल्छ होइन। यी ठाउँहरू देखिन्छन्, त्यो देख्दाखेरि भन्न मिल्छ। तर मैले तपाईँलाई भने नि, मलाई अस्ति नै पनि भनेको थिएँ, अब रासोपाले जित्यो, यी अमेरिकन एजेन्टहरूले गर्दा सखा पार्ने भयो, अमेरिकाले देश खायो भनेर भन्थे होइन। मलाई जहाँसम्म लाग्छ नि, मैले एउटा अनुभव भनेको छु, तपाईँहरूसँग नि भने होला, मैले 61 सालमा मोटरसाइकल किनेको होइन, डिसेम्बरको 12-13 तारिकका दिन सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेको थिएँ मैले। 16 दिन भएको थियो कि मैले मोटरसाइकल किनेको, जनवरी लाग्ने भयो, जनवरी लागे पछाडि त वर्ष परिवर्तन हुने भयो भने पछाडि मैले काभ्रेमा लिएर गएर मोटरसाइकल सिकेँ। त्यो दिन म काठमाडौँ मोटरसाइकल लिएर जान्छु भनेर तयार गरेँ, हिँड्न मन लाग्यो कि त्यो दिन मलाई घरदेखि नै डर लागेको छ। त डराइ डराइ मैले पाँचखालबाट यता लाग्दाखेरि मलाई फेरि डर लाग्यो, बनेपा आए पछाडि झन् थपियो, सूर्यविनायक छिरे पछाडि झन् गाह्रो भयो, कोटेश्वर आए पछाडि झन् गाह्रो भयो, टक्क म मिनभवन लिएर आइपुऱ्याएँ। अनि त्यस पछाडि केटाहरूले मलाई सँगै 2-3 दिन जति बिदा लिएर आएको थिएँ मैले, स्कुलको मास्टर थिएँ म होइन, मेरो सञ्चय कोषको काम पनि थियो, यताउति लिएर आएर 3 दिन स्कुल नफर्किने गरी आएको थिएँ। त्यो लिएर आउँदाखेरि ख्यार मोटरसाइकल लिएर आएको म, त्यो मोटरसाइकल मैले सारा काठमाडौँ 3 दिन घुमाएँ हेर्नुहोस्, तर मेरो मोटरसाइकल एक्सिडेन्टमा परेन। म मोटरसाइकल जान्ने भएर मैले सुरक्षित चलाएको होइन, अरू जम्मै जान्ने रहेछन् के चलाउने, मलाई नछोइकन हिँड्दा रहेछन्, म जोगिहालेछु नि। अरूले त मलाई छुँदै नछुइकन उनीहरूको गाडी जोगाएर लिएर हिँडे पछाडि मलाई केही हुन्छ? हद्दो भएको भए मैले पछाडिबाट गएर अगाडिकोलाई हान्न पर्ने रहेछ, त्यो पनि हिर्काइहालेँ मैले एउटा ट्याक्सीलाई होइन, त्यो साइड लाइट एउटा पछाडिपट्टिको साइड लाइट फुटाइदिएर भागेको पनि हो म है होइन। तर म सुरक्षित रहेँ। किन रहेँ भन्दाखेरि अरूलाई राजनीति आउने रहेछ भने पछाडि यो नेपाल टेन्सन नलिय अमेरिका केटाहरूलाई, नेपालीहरूलाई पो राजनीति चलाउन आउँदैन, छिमेकीहरू त जान्ने छन् नि त हाम्रा, मित्र राष्ट्र अमेरिका पनि जान्ने हो, चिनले खाला भने उसलाई पिर्छ, भारत र चिन छिमेकमा छन् दुइटै बलिया बलिया होइन, उनीहरूलाई पनि हाम्रो खाँचो छ होइन, हामी नजान्ने भए पनि उनीहरू जान्ने छन् नि, जोगिन्छ, टेन्सन नल्याऊ।
ल सर, समय दिनुभयो समाजमा धन्यवाद यहाँलाई।